म आज पनि मेरो बाउको 1.5 बिघा जग्गा, मैले किनेको 4 कट्ठा जग्गा, म बसेको ठाउँको एक धुर पनि धनी पूर्जा नभएको मान्छे म, त्यसको पीडा मलाई थाहा छ। अनि चन्द्र शर्माले दिएन टिकट, कति गरे कति गरेन थाहा छैन। अनि फेरि तपाईँहरू भन्नुहुन्छ यो मेयरमा के पनि गरेन, ऊ गरेन, पत्याउनु भएन। उहाँहरू 5 वर्ष सरकारमा भन्नुभयो, एउटा पनि, बरु उल्टै कति लिनुभयो, फरम भर्दाको 500, कोनी के गर्दाको कोनी कति पैसा लिनुभयो, दुईटा आयोग बन्यो, एउटा धनबहादुर थिए।
नगर प्रमुखका उम्मेद्वार, राजनीतिज्ञ, धेरै समय राजनीतिमा जीवन व्यतीत गरिरहनुहुने युवा नेता पर्शुराम ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आसन्न वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनका मेरा सहयोगी मित्र उपमेयरका उम्मेद्वार महेन्द्र भट्टराईज्यू, वडाध्यक्षको उम्मेद्वार निरोज दुलाल र उहाँको टिम, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता तथा कार्यकर्ता साथीहरू, सम्पूर्ण उपस्थित आमा दिदीबहिनी दाजुभाइहरू, हामी फेरि 5 वर्षपछि तपाईँहरूको यही आँगनमा मत माग्न आएका छौँ। गतचोटि निर्वाचनमा उठ्दै गर्दा म नेपाली काङ्ग्रेसबाट मेयरमा अनि महेन्द्रजी पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट मेयरमा उठ्दै गर्दा तमाम तपाईँहरूसँग मत माग्यौँ, तर हाम्रोभन्दा उहाँहरूको नारा राम्रो हो, भाषण राम्रो हो, हामीले ढाँट्न सकेनौँ अनि हामीले निर्वाचन हारेछौँ, पछि थाहा पाइयो। त्यसकारण योचोटि शिवसतासीको समृद्धिको लागि हामी दुई दल मिलेर उठ्यौँ। फेरि दुई दल मिल्दा धेरैले कुरा भने होला, होइन हार्ने भएर काङ्ग्रेस एक्लै कहाँ भिड्न सक्छ र हामीसँग, अनि हार्ने भएर माओवादीले लिएको, हारिसक्यो नि चुनाव त भन्ने होला। हामी हार्ने जित्ने कुरा प्रश्न होइन। यो मुलुकमा जति बेला जनयुद्ध हुँदै थियो, जनताका हक अधिकारको लागि माओवादी लड्दै थियो, हिंसा थियो मुलुकमा, हत्या हुन्थ्यो मुलुकमा, थुप्रै आमाहरूको कोख रित्यो, थुप्रै दिदीबहिनीहरूको सिउँदो उजाड भयो। मुलुकमा 10 वर्षसम्म जनयुद्धको नाममा थुप्रै आतङ्कहरू भए। अनि दुईटा दलका नेताहरूले अब यसरी मुलुक चल्दैन, पहिला यो बन्द गरौँ, अनि गोलीबाट होइन ब्यालेटबाट, जनताबाट, जनताको मतबाट विकास निर्माण खोजौँ भनेर तत्कालीन नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा तत्कालीन नेता प्रचण्डसँग शान्ति सम्झौता भयो। तपाईँहरू धेरैलाई थाहा होला, सामाजिक सञ्जाल चलाएर धेरैलाई हेर्ने थाहा होला कि तत्कालीन माओवादीको नेतृत्व, कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व गर्ने प्रचण्ड र तत्कालीन प्रजातन्त्रवादीको नेतृत्व गर्ने गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौताको हस्ताक्षर गर्दै गर्दा केपी ओली पछाडिबाट हेर्दै हुन्थ्यो, केवल साँची बस्दै हुन्थ्यो। उहाँ आज सबभन्दा ठुलो कुरा मैले गरेँ भन्नुहुन्छ। जब शान्ति सम्झौता भयो, दुनियाँमा कोही पुलिसको नाममा, कोही सेनाको नाममा, कोही चाहिँ माओवादीको नाममा मर्ने कुरा बन्द भयो। हतियार क्यान्टोनमेन्टमा गयो, हतियार क्यान्टोनमेन्टमा राखियो, शान्ति सम्झौतामा मुलुक आयो। जब शान्ति सम्झौतामा मुलुक आइसकेपछि जनताको 30 वर्ष 70 वर्षसम्मको जनताको हातद्वारा संविधान लेख्ने कुरा पुरा भयो, संविधान बन्यो। संविधान बनेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको एकलौटी सरकार बन्यो। वडामा तपाईँहरूले जिताउनु भयो, नगरमा तपाईँहरूले जिताउनु भयो, प्रदेशमा जिताउनु भयो र केन्द्रमा जिताउनु भयो। अनि हामीले थुप्रै आशा गऱ्यौँ, उहाँहरूले थुप्रै कुरा भन्नुभएको थियो र हामीले थुप्रै आशा गऱ्यौँ कि अब ग्यासको सिलिन्डर महिलाहरूले बोकेर तल राम भजोकोसम्म जानु पर्दैन, घर घरमै ग्यासको पाइप जोडिदिने भए, वृद्ध भत्ता घर घरमै आउने भयो, त्यो पनि बढेर 5000 भएर बाटाघाटा सबै समृद्धि हुने भए, कालोपत्र हुने भए, धनी वृद्ध फटाफट आउने भयो। त्यति मात्रै होइन, अब नेपालमै मेचीदेखि महाकाली रेलमा सरर यात्रा गर्न पाइने भयो, मनोरेल कोनि के रेलमा। त्यति मात्रै होइन, तत्कालीन प्रधानमन्त्री केपी ओली के भन्दै हुन्थ्यो भने कसैलाई रहर छ भने ढाँटेको होइन, पानी जहाजको टिकट काटे हुन्छ, अब पानी जहाजमा चढ्न पाउनुहुन्छ भन्दा हामी सबै हर्षले गौरव भयौँ। ठिक ठाउँमा मत दिएछौँ कि नेपाल कम्युनिस्ट पार्टीलाई मत दिँदै गर्दा, एमालेलाई मत दिँदै गर्दा ठिक ठाउँमा हाम्रो मत परेछ, हामी सबैले गौरव साथ भन्यौँ। तर 5 वर्ष बित्यो, न घरमा ग्यास जोड्यो, न रेल चढ्न पाइयो, न पानी जहाजको टिकट काट्न पाइयो, न वृद्ध भत्ता 5000 पाइयो। उल्टै के भयो भने कसैको पुलिसको नाममा, कसैको सेनाको नाममा, कसैको जागिरको नाममा भत्ता काटियो। अनि हामीले फेरि हुन्न, नेपाली सेना या चाहिँ भारतीय पेन्सनरहरूले तपाईँहरूलाई रेमिटेन्स भित्राएको छ, त्यसकारण यसको काट्नु हुँदैन भनेर जुलुस गर्यौँ। थुप्रै साथीहरू हुनुहुन्छ होला, मसँगै जुलुसमा यहाँ नगरपालिकालाई ज्ञापन दियौँ, देशभरि आन्दोलन भयो, अनि फेरि फिर्ता गर्यो, अहिले दिने दिने भन्यो। 5000 घरैमा ठ्याप्प दिने कुरा थियो। मलाई लाग्छ हप्तौँ दिनसम्म वृद्ध भत्ताको लागि यहाँहरू उ त्यो एनआइसी एसिया ब्याङ्कमा लाइन लाग्नुहुन्छ। आज गयो कम्प्युटर चलेन, भोलि गयो चाहिँ कर्मचारी छैन, नगरपालिकाले व्यवस्थापन गर्न सकेन। तपाईँहरूलाई 5 वर्षसम्म बढेको त कुरै नगर्नु, जति पाउनुहुन्छ त्यो पनि सुविधाजनक पाउनु भएन। हामीले अघि भन्यौँ आज डिजिटल युगको जमाना छ कि तपाईँलाई मोबाइलमा थिच्दै गर्दा तपाईँको अमेरिकाको छोरा या फ्रान्स या अस्ट्रेलियाको छोरासँग के छ नानी भन्दै गर्दा आमा मेरो त टाढा काम गर्नु छ, म रेलमा जाँदैछु काम गर्न भनेर बोल्न सक्छ कि तपाईँको घरमा गएर एउटा मोबाइलमा थिच्दै गर्दा एनआइसी एसिया ब्याङ्क या चाहिँ कुनै ब्याङ्कमा गएर जाँदै गर्दा होइन त्यहाँ तपाईँको ठिक रहेछ, तपाईँले वृद्ध भत्ता पाउने मान्छे हो रहेछ भनेर गर्न सकिँदैन। हामी टेक्नोलोजीको प्रयोग गरेर तपाईँहरूलाई घर घरमा वृद्ध भत्ताको व्यवस्था गर्छौँ। किन चार चारजना पाँच पाँचजना वडाध्यक्ष लगायतका अरू वडा सदस्यहरू के कामले जानुभयो? तपाईँहरूको सेवा गर्न, सेवक बन्न, मालिक बन्न होइन। हामी तपाईँहरूको मालिक बन्न आएको जाने होइन, हामी तपाईँहरूको सेवक बन्नलाई। फेरि भन्नुहुन्छ हरेक ठाउँमा जाँदै गर्छौँ, सबैले यही काम गर्छु, बाटो बनाउँछु, धनी पूर्जा दिन्छु, यो गर्छु भन्छ, कसैले गरे आएन। कसैले भनेको कसैले हामीलाई त एकैचोटि जिताउनु भएको छैन, कस्तो कसैले भनेको? नेकपा एमालेको मान्छे भोट माग्न आयो भने भन्नुहोस्, पटक पटक बनायौँ, दुईचोटि तारासम याङ्गेलाई बनायौँ, फेरि अर्कोचोटि चन्द्र शेर्मालाई बनायौँ, सांसद तारासम याङ्गेलाई नै बनायौँ, त्यसकारण अब चाहिँ तपाईँहरूलाई बनाउँदैनौँ भन्नुहोस्। हामीले त सांसद उठेको सन्तोष मेनकोले उहाँले पनि जित्नु भएन, गाविस अध्यक्ष दुईचोटि चन्द्रमणिजी उठ्यो उहाँले पनि जित्नु भएन, मेयरमा म उठेँ मैले पनि जितिनँ, उहाँले चाहिँ महेन्द्रजी पनि मेयरमा उठ्नुभयो जित्नु भएन। अनि तपाईँले पटक पटक सबैले भन्छन् गरेन, किन भन्ने, हामीलाई त दिएकै छैन। एकचोटि काम गर्ने मौका दिनुहोस्, अनि गर्छ कि गर्दैन अनि अर्को पटक हामीलाई त्यो भन्नुहोस्। जम्मा एकचोटि। सबै साथीहरू आफ्नो आफ्नो पार्टीमा लाग्नुभयो होला, सबैले आफ्नो आफ्नो पार्टीमा लाग्नुहोस्, लगानी गर्नुभएको छ, पार्टीमा लाग्नु भएको छ, लामो समय लागेको छ, कोही ज्वाइँले भनेर, कोही ससुराले भनेर, कोही छोराले भनेर, कोही छोरीले भनेर लामो समय एउटा पार्टीमा लाग्नु भएको छ। कसैले पार्टी छोड्नु पर्दैन, कसैले पार्टी नछोड्नुहोस्। तपाईँको त्यो पार्टीमा लगानी भएको छ, किन छोड्नुहुन्छ पार्टी? अर्को पार्टीमा प्रवेश किन गर्नुहुन्छ? गर्नु पर्दैन। तर जम्मा ब्यालेट समातेको 3 मिनटभित्र बन्द कोठामा पुग्दै गर्दा पार्टीविहीन हुनुहोस्। अनि यो गठबन्धनको टिमलाई एकचोटि हेरौँ, पटक पटक त्यसलाई हेरियो, गठबन्धनको टिमलाई एकचोटि हेरौँ भनेर 3 मिनट कल्पना गरेर 3 मिनटमा गठबन्धनको टिमलाई भोट हाल्नुहोस्, पार्टी छोड्नु पर्दैन। तपाईँले 3 मिनट पार्टीविहीन भनेर हालेको भोट हामी निर्वाचित भयौँ भने हामी 5 वर्ष पार्टीविहीन हुन्छौँ, तमाम 87 वार्षिक जनताको मान्छे हुन्छौँ। कसैलाई काखा पाखा गरिने छैन, कसैलाई राजनीतिक आस्थाको रूपमा र धर्मको रूपमा, कसैलाई चाहिँ संस्कृतिको रूपमा हामी काखा पाखा गर्दैनौँ। तपाईँको सेवक बन्नेछौँ, मालिक बन्न जाने होइन। त्यसकारण यो चोटि विनम्रता साथ हामी अनुरोध गर्छौँ कि विकास निर्माणको कुरा अब हामीले भन्नु पर्दैन होला, उहाँहरूलाई गाली गर्नु पर्दैन होला, गाली नगरौँ। उहाँहरूले जति जान्नुभयो त्यति गर्नुभयो। तर एउटा कुरा चाहिँ फेरि ढाँट्दैछन् तपाईँहरूलाई एउटा कुरा चाहिँ फेरि के ढाँट्दैछन् भने तपाईँहरू पक्कै भन्नुहुन्छ उहाँहरू भोट माग्न आउँदा केही पनि गर्नु भएन, वृद्ध भत्ता घरमै दिन्छु भन्नुहुन्थ्यो त्यो पनि दिनु भएन, 5000 पुऱ्याउँछु भन्नुहुन्थ्यो त्यो पनि पुऱ्याउनु भएन, बाटो धुलो उडेको उडै छ, काहीँ केही गर्नु भएन, अलिअलि गरेको काम चाहिँ प्रदेश सरकारबाट माओवादी केन्द्रले बरु गरेछ, तपाईँहरूले केही गर्नु भएन, तपाईँहरू पक्कै भन्नुहुन्छ। अनि उहाँहरू के भन्नुहुन्छ थाहा छ? हो त्यही काम भएन भनेर अलि बुढो बुढो मान्छे पनि भयो भनेर भैरव श्रेष्ठलाई छोडेर भर्खरको केटो हामीले बहादुरलाई ल्याएछौँ भन्छन्।
अनि तपाईँहरू ए हो हो साँच्चै भर्खर केटा आएछ, अब यसले गर्छ होला, अस्ति उसले नगरेको रहेछ, फेरि हामी भुलिहाल्छौँ। अनि चन्द्र शर्माले दिएन टिकट, कति गरे कति गरेन थाहा छैन। अनि फेरि तपाईँहरू भन्नुहुन्छ यो मेयरमा के पनि गरेन, ऊ गरेन, त्यसकारण हामी तपाईँहरूलाई दिँदैनौँ। हो, चन्द्र शर्माले त्यही गरेन नि, त्यसबाट युवा केटा राम्रो इमान्दार मान्छे, इमान्दारै हुनुहुन्छ, मेरो साथी पनि हो। ल फेरि हामीले रोशन थोप्रालाई दिएका छौँ, त्यस कारण नयाँ भयो। अनि भोजकुमारीले केही काम गरेन, न्यायालय कोनी के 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 हेर्नु पर्थ्यो भन्दै गर्दा होइन, हामीले फेरि त्यही भएर त उहाँ नयाँ मान्छेलाई दिएको छौँ त, नरमाया कार्कीलाई दिउँ, ल फेरि त्यही भन्ने भयो। अनि हामी फेरि के भन्छौँ भने हो हो यसपालि नयाँ आएछ, अब अस्ति त्यसले नगरेको हो, यसपालि त्यसैले गरिहाल्छ, फेरि हामी त्यहीँ हालिहाल्छौँ। अनि कहाँबाट हुन्छ समृद्धि? अनि हामी पार्टीका दास भएका छौँ, तपाईँहरूसँग काम गर्नु पर्दैन, तपाईँहरूसँग आएर झुक्नु पर्दैन। किन पर्दैन भन्दा पहिल्यै पार्टीको एउटा सदस्य बनाएकै छौँ। पार्टीको सदस्य बनाएपछि अन्त जान मिल्दैन, जो आए पनि त्यसैलाई भोट हाल्नुपर्छ भन्ने पढाएको छ। हाम्रो पार्टी छ, मान्छे त राम्रै हो, राम्रै भाषण गर्थ्यो, जति बेला बोलाउँदा पनि आउँथ्यो, ऊ त्यहाँ नजिकै पर्थ्यो, ए परशुरामजी भन्दै गर्दा पार्टी हेर्दैन थियो, जाति हेर्दैन थियो, ठिकै हो मान्छे चाहिँ, तर हाम्रो पार्टी छ, हामीले त्यही पढेका छौँ। केवल मैले फेरि एकचोटि तपाईँहरूसँग अनुरोध गरेँ, योचोटि तपाईँहरूको पार्टी तपाईँहरूसँगै राख्नुहोस्, पार्टी कहीँ कसैले परिवर्तन नगर्नुहोस्, पार्टीभित्र तपाईँहरूको ठुलो लगानी छ। केवल जम्मा ब्यालेट समाएको 3 मिनट हामीलाई दिनुहोस्। त्यो तपाईँको 3 मिनटले शिवसतासी नगरपालिकामा शिक्षा, स्वास्थ्य, रोजगारीको प्रबन्धन, हामी त्यो विषयमा लाग्नेछौँ। तपाईँहरूको सेवक 5 वर्ष हुन्छौँ। तपाईँहरूले 3 मिनट दिएको समयले हामीले 5 वर्ष तपाईँको सेवा गर्छौँ। हामी सेवा गर्न जाने हो। र फेरि अर्कोचोटि आउँदै गर्दा होइन उसले पनि त्यसै भन्थ्यो भन्ने होइन, काम गरेछन् यसपालि भन्थे ठिकै गरेछन् भन्ने बनाएर आउँछौँ। तमाम तपाईँहरू शिवसतासीवासीको शिर ठाडो हुने गरी काम गर्छौँ। तपाईँ काठमाडौँमा छोराकोमा जाँदै गर्दा या विराटनगर कसैकोमा जाँदै गर्दा या दमक र बिर्तामोठमा चिया खाँदै गर्दा तपाईँ कहाँ, तपाईँ घर कहाँ हो भनेर कसैले सोध्दै गर्दा हाम्रो घर शिवसतासी हो। आहा, त्यहाँका जनप्रतिनिधिले कति राम्रो काम गरेछन्, बाटोघाटो थुप्रै कालो पत्ता गरेछन्, शिक्षामा त्यत्तिकै राम्रो रहेछ, स्वास्थ्यमा त्यत्तिकै गरेको रहेछ, रोजगारीमा त्यत्तिकै, कृषिमा त्यत्तिकै गरेको रहेछ, धन्य छ तपाईँहरूलाई भन्दै गर्दा तपाईँहरूको ढक्क छाती फुल्छ। ठिक ठाउँमा हामीले मत जाहेर गरेछौँ। आज त्यहाँ बिर्तामोठको मान्छेले या दमक बिर्तामोठ या काठमाडौँको मान्छेले राम्रो कुरा भन्यो अनि हाम्रो साँच्चै विकास भएको छ भन्ने बनाएर तपाईँहरूको शिर ठाडो हुने गरी काम गर्छौँ। तपाईँहरूलाई गणेशमान सिंहको टेक्नोलोजी कलेज बनाउनलाई कति सहयोग भयो, कति बन्यो? हुँदा हुँदा एउटा बिजुली अफिस यहाँ थियो, सबै मिलेर 11 वटाको वडा अध्यक्षले गरेर उता दुधेमा लग्छन्। फेरि दुधेको जनताले सुन्यो भने त्यस्तो विरोध गरिस् भनेर भोट नहाल्लान् मलाई। मैले भनेको जहाँ थियो स्थानान्तरण किन गर्नु, दुधेमा अर्कै प्रोजेक्ट ल्याएको भइहाल्थ्यो नि, यहाँको त्यहाँ किन सार्नु पर्ने? यतिसम्म विडम्बना छ, एउटा पनि विकास निर्माणमा ढुङ्गो पनि हाल्नु भएको छैन। आजसम्म 5 वर्षमा कोभिडको समस्या आयो, महामारी भयो, गठबन्धनलाई किन भोट दिने? उहाँहरूको सरकार हुँदै गर्दा 40 लाख खोप आयो। केपी ओलीको के ढकाल मन्त्री थियो अरे, ओम्नी ग्रुपसँग सम्झौता गर्यो अरे, डुप्लिकेट क्विट ल्यायो अरे, भ्रष्टाचार गर्यो अरे, कोनी के चाहिँ उनले चाहिँ 70 करोडको चाहिँ डिल गरे अरे। आज गठबन्धनको सरकार छ, शेरबहादुर देउवाले नेतृत्व गर्नु भएको छ, 4 करोड खोप आयो। तमाम मान्छेहरूले आज चाहिँ मास्क नलाइकन बस्न सक्नु भएको छ, बुस्टर डोजसम्म हान्न पाउनु भएको छ सबैले। कहीँ सुन्नु भएको छ? आजको सामाजिक सञ्जालमा कसैले भनेको छ भ्रष्टाचार भयो, 4 करोड खोप ल्याउँदा यो खायो, यो ग्रुपलाई दियो, यो बदमासी भयो, कहीँ सुन्नु भएको छ? हामी भ्रष्टाचार विहीन सरकार बनाउने सरकारका कार्यकर्ता हौँ। त्यसकारण नगरपालिकामा एउटा पनि भ्रष्टाचार हुँदैन, त्यो ढुक्क रहनुहोस्। हामी स्थानीय निर्वाचनमा निर्वाचित हुँदै गर्दा जनताका थुप्रै कामहरू छन्। हामी त्यो कामहरू तपाईँहरूको मालिक होइन, सेवक भएर गर्ने प्रतिबद्धता गर्दछौँ। अब अघि भन्नु, हामीले घोषणापत्रमा तपाईँहरू अहिले मोबाइलमा रेकर्ड गरेर राख्नुहोस्, बोलेकै हो भन्ने लेखेको त छँदैछ, घोषणापत्र आउँछ। हामी निर्वाचन भएको 1 वर्षभित्र फेरि लेखेर राख्नुहोस्। मैले 5 वर्ष अगाडि पनि भनेको थिएँ, हामी निर्वाचित भएको 1 वर्षभित्र कोही सुकुम्बासी बन्नु पर्दैन, धनी पूर्जाको व्यवस्थापन गर्छौँ। फेरि मोबाइलमा रेकर्ड गर्नुहोस्। हामी निर्वाचन भएको एक वर्षभित्र कोही मान्छे अव्यवस्थित बसोबास र धनी पूर्जा विहीन हुनु हुँदैन, पर्दैन। हामी तपाईँहरूलाई धनी पूर्जा दिलाउँछौँ। भन्छ मात्रै गर्दैन भन्दै हुन्छ होला मनमा, फेरि भन्छ मात्रै गर्दैन होइन, गर्छौँ, तर पुर्याउनै भएको छैन नि त। गत साल पनि मैले भने, यहीँ उभिएर भन्दै गर्दा हामीलाई दिनुभयो भने हामी धनी पूर्जाको व्यवस्था गर्छौँ। म आज पनि मेरो बाउको 1.5 बिघा जग्गा, मैले किनेको 4 कट्ठा जग्गा, म बसेको ठाउँको एक धुर पनि धनी पूर्जा नभएको मान्छे म, त्यसको पीडा मलाई थाहा छ। मैले गत साल पनि भने, पत्याउनु भएन तपाईँहरूले, यो भन्छ मात्रै कराउँछ, पत्याउनु भएन। अनि हामीलाई पत्याउनु भएन। उहाँहरू 5 वर्ष सरकारमा भन्नुभयो, एउटा पनि बरु उल्टै कति लिनुभयो, फरम भर्दाको 500, कोनी के गर्दाको कोनी कति पैसा लिनुभयो, दुईटा आयोग बन्यो, एउटा धनबहादुर थेबेको बन्यो, अनि पछि राजा खनालको बन्यो, सक्यो, केही काम गर्नु पाउनु भएन अरे उहाँले। हामीले यो सरकारले कोभिडबाट घरबार विहीन भएका, रोजगारी गुमाएका, परिवारमा परिवारजन गुमाएका मान्छेहरूलाई 10,000 रुपियाँ दिने सरकारले निर्णय गर्यो, धेरैले पाउनुभयो होला। हामीले त्यो निर्णय गरेका छौँ। बेमौसमी पानीबाट लगेको धान लग्यो, त्यसलाई चाहिँ दिने सरकारले निर्णय गर्यो, हामीले त्यो दिएका छौँ। त्यसकारण हाम्रो सरकारमा हामी गठबन्धनको सरकार हुन जरुरी किन भयो भने विकास र समृद्धिको लागि गठबन्धनको सरकार गर्न जरुरी हो। त्यसै कारण हामीले स्थानीय तहबाट विकास र समृद्धिको लागि गठबन्धन गरेका छौँ। मैले अन्तिममा हामी गठबन्धनको उम्मेदवारलाई म मेयरमा पहिलो रुखमा, उपमेयरमा दोस्रो हँसिया तौडामा, बाँकी सबै रुखमा मतदान जाहेर गरेर हामीलाई काम गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वासका साथ यो गठबन्धनलाई अनुमोदन गर्दै गर्दा जनताको लागि सेवक बनाउने अवसर दिनुहुन्छ भन्ने विश्वासका साथ मत माग्दै, मत मागिदिन आग्रह गर्दै तपाईँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई गाउँघरमा, छर छिमेकमा, इष्टमित्र, नाता गोतामा हामीलाई मत जाहेर गर्न तपाईँहरूले मागिदिनुहुन्छ भन्ने आशा र भरोसाका साथ तपाईँहरूसँग बिदा हुन्छु। अभिवादन, जय नेपाल।